प्रधानमन्त्री बालेनको 115 दिन आलो काँचो टिमको मनपरी र राहदानी काण्डले चुलियो संवैधानिक सङ्कट। प्रधानमन्त्री बालेन शाहले सत्ता सम्हालेको 115 दिन पुरा हुँदा उनको शासकीय शैलीमा केही यस्ता गम्भीर, अपरिपक्व र खतरनाक कमजोरीहरू देखिन थालेका छन् कि दर्शकवृन्द, जसले मुलुकको लोकतान्त्रिक प्रणाली र विधिको शासनमाथि नै ठुलो प्रश्न चिन्ह खडा गरिदिएको छ।
Extreme Energy Drink.
सीमित मानिसहरूको साँघुरो घेरा र सल्लाहकार टिमको पछि लागेर हामीलाई मात्र सबै थाहा छ, बाँकी सबै बदमास हुनु भन्ने घमण्ड र मनोवृत्तिबाट सत्ता सञ्चालन हुनु नै बालेन सरकारको सबभन्दा ठुलो अभिशाप बनेको छ। आफ्नो सानो गुटभन्दा बाहिरका राज्यका स्थापित संयन्त्र, संवैधानिक निकाय र विभागीय मन्त्रीहरूलाई समेत पूर्ण रूपमा अविश्वास गर्ने यो शैली प्रधानमन्त्री स्वयं र सिङ्गो मुलुकको लागि अत्यन्त प्रत्युत्पादक साबित भएको छ। यसको सबैभन्दा गम्भीर र डरलाग्दो रूप राहदानी पासपोर्ट ठेक्का प्रकरणमा सिंहदरबारभित्रै देखिएको छ। असार 1 गते प्रधानमन्त्री कार्यालयमा जर्मन कम्पनीका प्रतिनिधि, जर्मन राजदूत, संवैधानिक अङ्गका पदाधिकारी र उच्च प्रशासकहरूलाई बोलाएर जसरी संविधान र कानुनी मर्यादा नाघेर अवाञ्छित हप्की दप्की र धम्की दिइयो, त्यसले बालेनको समानान्तर सत्ता चलाउने शैलीलाई छताछुल्ल पारेको छ। राजधानी छाप्ने तयारी अन्तिम चरणमा पुगेका बेला विश्वभर 100 भन्दा बढी देशमा काम गरिसकेका प्रतिष्ठित जर्मन कम्पनीहरूको ठेक्का रद्द गराउन प्रधानमन्त्रीको आलो काँचो सचिवालय हाबी भयो। जर्मन राजदूतकै अगाडि तिमीहरूको मेसिनले राजधानी छाप्दैन भन्दै गैर जिम्मेवार दाबी गरियो, जबकि तिनै जर्मन इन्जिनियरहरूले राजधानी विभागमा प्रधानमन्त्रीका सल्लाहकार असीम शाहको राजधानी तत्कालै छापेर हातमा राखिदिएर आफ्नो प्रविधि प्रमाणित गरिदिएका थिए। तर कथा यहाँ मात्र सकिँदैन। प्रविधिले प्रमाणित गर्दा पनि ठेक्का तोड्ने सौनक छोडेनन्। उल्टै राहदानी प्रकरणमा आजै मुद्दा नचलाए अख्तियारका पदाधिकारीहरूलाई शिवपुरी सैनिक ब्यारेकमा थुनिदिने असंवैधानिक धम्की दिइयो। राजधानी विभागका राष्ट्रसेवक कर्मचारीहरूलाई ठुलो कुरा गर्ने, भ्रष्टाचार गरेर नेपाल आमाको बलात्कार गर्ने, प्रधानमन्त्रीज्यूको फेसबुकमा फोटो राखेर भ्रष्टाचारी भनेर लेखिदियो भने के हुन्छ भन्दै अमानवीय र संस्थागत गुण्डागर्दीको शैलीमा तर्साइयो। आफ्नो विभागीय परराष्ट्र मन्त्री र मन्त्रालयलाई पूर्ण रूपमा बाइपास गरेर मिडिया र सोसल मिडियाको पपुलिजममा रमाउने सल्लाहकार टोलीले समानान्तर क्याबिनेट जस्तै व्यवहार गर्दा राज्य संयन्त्रको हुर्मत लिने काम भएको छ। राजधानी काण्ड मात्र होइन, निर्वाचित संसदप्रतिको चरम उदासीनता, राजनीतिक प्रतिस्पर्धीहरूमाथि बिना प्रमाण मुद्दा चलाउन राज्यका निकायमाथि दबाव, अमानवीय तरिकाले सुकुम्बासी बस्तीमाथिको दमन, साना ठुला व्यवसाय र निर्माण व्यवसायमाथि खुट्टा भाँचेर काम गराउने धाक धम्की र आफ्ना गल्ती ढाकछोप गर्न मिडियामाथि उल्टै सिर्जना गरिएको दबावले बालेन शाहको शासकीय दक्षता र सही निर्णय लिन सक्ने क्षमतामाथि नै गम्भीर आशंका उब्जाएको छ। आर्थिक रूपमा भ्रष्टाचार नगर्नु वा वित्तीय रूपमा इमान्दार हुनु शासकको राम्रो गुण हो, तर संविधान र कानुन मिच्ने छुट त्यसले कसैलाई दिँदैन। प्रधानमन्त्री बालेनको व्यक्तिगत वा आर्थिक इमानमाथि कसैले प्रश्न उठाएको छैन, तर वित्तीय सदाचारिता मात्र एउटा प्रधानमन्त्रीका लागि पूर्ण योग्यता हुन सक्दैन। यदि प्रधानमन्त्रीले संविधानको सीमा, शक्ति पृथकीकरणको सिद्धान्त र विधिको शासनलाई नै लत्याउँछन् भने त्यो वित्तीय सदाचारिता एउटा निरर्थक देखावटी आभूषण मात्र बन्छ। प्रधानमन्त्री हुनुका लागि संवैधानिक इमान र लोकतान्त्रिक इमान अनिवार्य शर्त हुन्। संसदीय व्यवस्थामा प्रधानमन्त्रीको आधिकारिक र संवैधानिक सल्लाहकार भनेको मन्त्री परिषद, क्याबिनेट र सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालयका मन्त्रीहरू हुन्, जो जनताको म्यान्डेट बोकेर आएका हुन्छन्। तर बालेन शाहले आफ्ना विभागीय मन्त्री जस्तै परराष्ट्र मन्त्रीलाई मुखदर्शक बनाएर आफ्ना गैर संवैधानिक सल्लाहकार र सचिवालयका सदस्यहरूलाई राज्यका अङ्गहरूमाथि हुकुम चलाउन दिएका छन्। यो अभ्यासले राज्यको निजामती प्रशासन र संवैधानिक निकायको मनोबल ध्वस्त पारेको छ। जर्मन जस्तो मित्र राष्ट्रका राजदूत र ओल्ड क्लास कम्पनीका इन्जिनियरहरू सामु देखाएको अशिष्टता र घमण्डले नेपालको अन्तर्राष्ट्रिय साख र कूटनीतिक मर्यादामाथि ठुलो चोट पुर्याएको छ। फेसबुकमा फोटो हालेर भ्रष्टाचारी करार गरिदिने धम्की दिनु भनेको कानुनी राज्यको बर्को ओढेर गरिएको डिजिटल र सामाजिक गुन्डागर्दी बाहेक अरू केही होइन। अदालत र कानुनलाई उपेक्षा गरेर फेसबुक ट्रायलबाट शासन चलाउन खोज्नु पपुलिजमको चरम र खतरनाक रूप हो। प्रधानमन्त्री शाह 2082 को निर्वाचन र संसदको जनमतबाट निर्वाचित भएका हुन्, तर उनी निरङ्कुश वा निर्विकल्प होइनन्। लोकतन्त्रमा कसैले म जे गर्छु त्यो नै कानुन हो भन्ने छुट हुँदैन। यदि प्रधानमन्त्रीले आफ्ना आलाकाँचा सल्लाहकारहरूको घेराबाट बाहिर निस्केर संसद, संवैधानिक निकाय र मन्त्री परिषदको सम्मान गर्दै आफ्नो शासकीय शैलीमा सुधार गरेनन् भने मुलुक ठुलो अराजकतामा फस्नेछ। यदि प्रधानमन्त्री बालेन शाहले आफ्ना 115 दिनका गम्भीर गल्तीहरूबाट पाठ सिक्दैनन्, आफ्नो सनक र स्वेच्छाचारिता जारी राख्छन् र संविधानको सीमा निरन्तर भत्काइरहन्छन् भने लोकतन्त्र र मुलुकको भविष्य जोगाउनको लागि संसदले संविधान बमोजिम उनको विकल्प खोज्नु अपरिहार्य हुनेछ। मुलुक कुनै एक व्यक्तिको इगो, सनक वा पपुलिजमको बन्दी बन्न सक्दैन। प्रधानमन्त्री शाहलाई अझै पनि समय छ, आफ्नो आर्थिक इमान सँगसँगै संवैधानिक र लोकतान्त्रिक इमानलाई अङ्गीकार गरून्, साँघुरो घेराबाट बाहिर निस्किउन् र सुशासित तरिकाले 5 वर्ष सरकार चलाउन्। यो विषयमा तपाईँको धारणा के छ? के प्रधानमन्त्री बालेनले आफ्नो काम गर्ने शैली सच्याउनु पर्छ वा सल्लाहकारहरूकै भरमा चल्नु सही हो? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला र यो खबर बढीभन्दा बढी सेयर गर्नुहोला। राति 10:30 बजे बहालवाला मन्त्रीलाई पक्राउ गर्न बालेनको आदेश, आइजिपी नै रणभुल्लमा मन्त्री गौरी यादव काण्डको सनसनीपूर्ण खुलासा। प्रधानमन्त्री बालेनको शासकीय शैलीले लिएर सत्ताभित्र अर्को ठूलो विस्फोट भएको छ। असार 16 गते मध्यराति आफ्नै मन्त्रीपरिषदका बहालवाला मन्त्रीलाई नेपाल प्रहरी लगाएर पक्राउ गराउन प्रधानमन्त्री बालेनले आदेश दिएको र सो प्रयास असफल भएपछि राजीनामा मागिएको सनसनीपूर्ण खुलासा भएको छ।
Extreme Energy Drink.
अन्तर्राष्ट्रिय बजार अनुसार पेट्रोलियम पदार्थको मूल्य घटाएको र सो सूचना आयल निगमले सार्वजनिक गर्नु अघि नै व्यापारीलाई चुहाएको आशंकामा प्रधानमन्त्री बालेनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवलाई पक्राउ गरी थुनेर सोधपुछ गर्न असार 16 को राति 10:30 बजे सिधै प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीलाई फोन मार्फत कडा निर्देशन दिएका थिए। प्रधानमन्त्रीको यस्तो अस्वाभाविक र असंवैधानिक आदेशपछि आइजिपी कार्की र प्रहरीको उच्च नेतृत्व स्तब्ध र रणभुल्लोमा परेको थियो। बालवाला सांसद एवं मन्त्रीलाई पक्राउ गर्दा संसद सचिवालयको पूर्व सहमति चाहिने र कानुनी प्रक्रिया पुर्याउनु पर्ने भएकाले प्रहरीले तत्कालै पक्राउ नगरी शिक्षा मन्त्री यादवको सिनामङ्गल स्थित निवास वरिपरि मध्यरातिबाटै कडा निगरानी र घेराबन्दी बढाएको थियो। आफ्नो घर घेरिएपछि मन्त्री यादवले तत्कालै राजसभा सभापति रवि लामिछानेले फोन गरेर घटनाबारे जानकारी गराइन्। रवि लामिछानेको हस्तक्षेप र आइजिपीले कानुनी जटिलता बुझाएपछि प्रधानमन्त्री बालेन ब्याक हुन बाध्य भएका थिए। तर कथा यहाँ मात्र सकिँदैन। मन्त्रीलाई पक्राउ गराउने योजना असफल भएपछि प्रधानमन्त्री बालेनका प्रमुख सल्लाहकार कुमार बेनले राति नै मन्त्री गौरी यादवलाई फोन गरेर तत्काल राजीनामा दिन दबाब दिएका थिए। तर मन्त्री यादवले म राजीनामा दिन तयार छु, तर राजीनामा पत्रमै अन्तर्राष्ट्रिय बजार अनुसार इन्धनको मूल्य घटाएर जनतालाई राहत दिँदा राजीनामा मागिएको हो भनेर स्पष्ट कारण खुलाउँछु भनेर दह्रो काउन्टर दिएपछि प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेन र सचिवालय पछाडि हट्न बाध्य भएको थियो। सोही राति आयल निगमले पेट्रोलमा प्रति लिटर 20 रुपियाँ, डिजेलमा 30 रुपियाँ र ग्यासमा 100 रुपियाँ मूल्य घटाएको थियो। सभापति रवि लामिछानेले मन्त्री यादवलाई प्रधानमन्त्रीको सचिवालयबाट केही भने भनेर नआत्तिनु, ढुक्क भएर काम गर्नुहोस्, तपाईँ सुरक्षित हुनुहुन्छ भन्दै पूर्ण ढाडस दिएपछि मन्त्रीको मनोबल बढेको छ। यसअघि प्रधानमन्त्री बालेनले प्युठानका राष्ट्रसभा सांसद सुशान्त वैदिकलाई उद्योग मन्त्रालयमा अघोषित मन्त्रीको रूपमा खटाएर छुट्टै कार्यकक्ष खडा गरी हस्तक्षेप गराउँदै आएकामा यो काण्ड र चौतर्फी आलोचनापछि बालेनको सचिवालय रक्षात्मक बनेको छ र मन्त्रालयमा सल्लाहकारहरूको अस्वाभाविक हस्तक्षेप घट्न थालेको छ। लोकतान्त्रिक मुलुकमा प्रधानमन्त्रीले मध्यराति आइजिपीलाई फोन गरेर बिना अनुसन्धान, बिना अदालती वारेन्ट र बिना संसदीय प्रक्रिया बहालवाला मन्त्रीलाई पक्राउ गर्न आदेश दिनु निरङ्कुश र स्वेच्छाचारी प्रविधिको पराकाष्ठा हो। पेट्रोलियम पदार्थको मूल्य चुहावट भएको वा अनियमितता भएको आशंका लागेमा त्यसको अनुसन्धान गर्ने निश्चित कानुनी प्रक्रियाहरू हुन्छन्। अनुसन्धान निकायलाई निष्पक्ष काम गर्न दिनुको सट्टा सिधै प्रहरी प्रमुखलाई मध्यराति हप्काएर मन्त्री थुन्न लगाउनुले बालेनमा कानुनी राज्यभन्दा आफ्नो हुकुम चलाउने सनक हाबी भएको देखाउँछ। जनताबाट निर्वाचित सांसद वा मन्त्रीभन्दा आफ्ना सल्लाहकारहरू जस्तै कुमार बेन वा सुशान्त वैदिकलाई मन्त्रालयमा हाबी गराउने, छुट्टै कार्यकक्ष खडा गरिदिने र मन्त्रीहरूलाई कठपुतली बनाउन खोज्नु बालेन सरकारको सबैभन्दा ठुलो गल्ती साबित भइरहेको छ। मन्त्रीलाई धम्क्याएर राजीनामा माग्नेसम्मको हैसियत सल्लाहकारहरूले पाउँदा प्रशासनिक नेतृत्वको मनोबल ध्वस्त भएको छ। पेट्रोल र ग्यासको मूल्य घटाएर सर्वसाधारण जनतालाई राहत पुर्याउने निर्णय हुँदा खुसी हुनुपर्नेमा उल्टै मन्त्री र मन्त्रालयमाथि राष्ट्रिय अनुसन्धान विभाग र प्रहरी लगाएर जासुसी गराउनु र पक्राउको नाटक रच्नुले सरकारभित्रको चरम अविश्वास र द्वन्द्वलाई नाङ्गो रूपमा बाहिर ल्याएको छ। यस घटनामा राजसभा सभापति रवि लामिछानेले खेलेको परिपक्व भूमिकाले मन्त्री गौरी यादवलाई जोगाएको मात्र छैन, बालेनको सचिवालयको असंवैधानिक हस्तक्षेपलाई पनि ब्रेक लगाइदिएको छ। यदि बालेनले आफ्ना सल्लाहकारहरूको साँघुरो घेराबाट बाहिर निस्किएर मन्त्रीहरूसँग सम्मानजनक सहकार्य गरेनन् भने यो सरकार आफ्नै आन्तरिक किचोलोको कारण ढल्ने निश्चित छ।
प्रधानमन्त्री बालेन शाहले प्रहरी र शक्ति प्रयोग गरेर शासन चलाउन खोजेको यो शैलीबारे तपाईँको धारणा के छ? के बहालवाला मन्त्रीलाई राति नै पक्राउ गर्न आदेश दिनु सही थियो? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला र भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला। ताजा राजनीतिक अपडेटको लागि हामीलाई ujyalanetwork.com मा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। उज्यालो विशेषको अङ्क यति नै। विवेक लुचुम्बी चाहन्छु। नमस्कार।